होटल व्यवसायी संघ कैलालीले जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक बाल नरसिंह राणालाई स्वागत कार्यक्रम गरेको छ। धनगढीमा एक समारोहका बीच संघले स्वागत गरेको हो। स्वागत कार्यक्रममा बोल्दै होटल व्यवसायी महासंघ नेपालका पर्यटन सचिव कलम बमले कुन ग्राहक कुन नियतले आएको हुन्छ थाहा नहुने बताए। उनले भने, होटल व्यवसायको कुनै पनि गल्ती नहुँदा पनि यस्तो कुराहरू न्युजमा नल्याइदिनु हुन उनले अनुरोध गरे। हाम्रो पर्यटक भनेको भारतीय पर्यटक हुन्। हाम्रो दुईवटा नाका हुन्। भारतबाट आउने गाडीलाई नाकामा नै चेकिङ गरेर बाटोमा शास्ति नहुने गरी ल्याउनु पर्ने उनले बताए।
र कथम कदाचित कहिले जानी नजानी अन्जानवश हामी होटल व्यवसायीहरू प्रहरीसँग ठोकिन पुग्छौँ। कुनै व्यवसाय, कुनै ग्राहक कुन नियतले आयो थाहा हुँदैन र त्यसको ग्राहकको कारणले गर्दा हामी होटल व्यवसायीलाई अप्ठ्यारो पर्न जान्छ र यो कुरा भोलिको दिनमा दोस्रो दिनमा यो होटल व्यवसायमा यस्तो कुरा भएको छ है भन्ने कुरा न्युजमा आएको हुन्छ। यस्तो कुराहरू यसमा होटल व्यवसायको कुनै किसिमको गल्ती हुँदैन। होटल व्यवसायको गल्ती नहुँदा नहुँदै पनि प्रहरीले न्युजमा दिएको हुन्छ। म एसपी साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यदि यसमा व्यवसायको कुनै संलग्नता छैन भने, व्यवसायको संलग्नता यसमा पुष्टि भएको छैन भने यस्तो कुरा न्युजमा नलिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा पर्यटक भनेका भारतीय पर्यटक नै हुन्। बाह्य पर्यटक भनेको भारतीय पर्यटक हुन्। भारतीय पर्यटकहरू आउने सवालमा हाम्रा दुईटा सीमानाका छन्। दुईटा सीमानाकाबाट सुदूरपश्चिम प्रवेश गर्दाखेरि जुन हाम्रो अध्यक्षले भन्नुभयो, यहाँ आउँदाखेरि उहाँलाई अत्यन्तै यो झन्झटिलो छ, ठाउँ ठाउँमा चेकिङ हुन्छ, जसले गर्दा हेरासमेन्टको कुरा आयो। वास्तवमा उहाँले हेरासमेन्ट महसुस गर्नुहुन्छ र सबैभन्दा बढी गुनासो हामी व्यवसायलाई सुनाउनुहुन्छ। हो, हाम्रा व्यवसायका पनि कमी कमजोरी छन्, हामी भन्दैनौँ, हामीलाई पनि धेरै सुधार्नुपर्ने कुरा छन् व्यवसायका। हाम्रा आनीबानी, हाम्रा व्यवहारका कुराहरू, हामीले दिने हस्पिटालिटीका कुराहरू हामीले पनि सुधार्न जरुरी छ।
होटल व्यवसायी संघ कञ्चनपुरका निवर्तमान अध्यक्ष जगदीश चन्द भट्टले व्यवसायमा होटल व्यवसायीहरूले जुन अनुमति लिएका छौं त्यही अनुरूप काम गर्नुपर्ने बताए।
यो पपुलेसनको 50% जुन जनसङ्ख्या भएका महिलाहरूलाई यदि हामीले उत्पादनमा जोड्न सक्यौँ भने त्यसको बेनिफिट पक्कै पनि हाम्रो अर्थव्यवस्थाले पनि लिनेछ, हाम्रो समाजले लिनेछ र त्यो अवसर हामीले गुमाउनुहुन्न। तर जुन उठान भएका समस्याहरू छन् ती पनि यो वास्तविकताभन्दा धेरै टाढा छैन र त्यतातिर पनि हामी सबै होटल व्यवसायीहरूले हामीले जे अनुमति लिएका छौँ त्यतै फोकस भएर आफ्नो व्यवसाय हामीले सञ्चालन गर्ने प्रयास गर्नुपर्छ र त्यस्ता व्यवसायीहरूलाई, त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ अलिकति तिनका विरुद्ध भन्ने कि तिनलाई चाहिँ अलिकति हतोत्साहित हुने खालको र त्यसमा प्रहरीको सहकार्य र समन्वयको पनि हामीलाई आवश्यकता पक्कै पनि पर्छ।
होटल व्यवसाय संघ गोदावरीका अध्यक्ष लक्ष्मण बहादुर धामीले हामीले इन्ट्री गरेर गेस्टलाई राखेका हुन्छौं, तर पनि प्रहरीले लगेर जाने गरेको उनले बताए।
तर के भइरहेछ, राम्रो इन्ट्री पनि गरिरहेछ, ऊ एकदम आफ्नो होटल व्यवसाय नै गर्ने काम कर्तव्य सबै गरिरहेछ, तर लगिरहेको अवस्था छ। हिजो अस्ति मात्रै लगेर अब बाहिर गेस्टलाई त्यस्तो गरेर लगे अवस्था छ। कि यो लेडिज जेन्ट्स भन्ने राख्नै नमिल्ने हो कि यो एउटा अन्य कुरा। र अर्को कुरो अब एउटा गल्ती भन्ने कुरा जानी जानी र अन्जान भन्ने हुन्छ। जानी जानी गल्ती भने अब इन्ट्री नै नगरिदिने, अब घुम्मा त्यहीँ वरिपरि घुमेका लेडिजहरू कहिले आज मेरो होटलमा, भोलि अर्को होटलमा, परि अर्को होटलमा, त्यस्ता लेडिजहरू त्यही इन्ट्री गरिरहेछ, त्यस्तालाई बरु न्यूनीकरण गर्नु, त्यसलाई लैजानु, त्यो चाहिँ हामीले पनि सपोर्ट गर्थ्यौँ, हामीले पनि त्यसलाई न्यूनीकरण गर्नतिर लाग्थ्यौँ। त्यहाँ के भइरहेछ भने अतरियामा मनमर्जी इन्ट्री त्यहाँ हेऱ्यो लेडिज जेन्ट्स भने योभन्दा पहिला त लगभग 70 कि 80वटा जोडी त्यो बाहिरको दुई चारवटा अब गलत मान्छे पनि हुन्छ, सबै राम्रो हुन्छ भन्न सक्दैन।
कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक बाल नरसिंह राणाले विगतमा भएको काम र आफू आए पछिको काम फरक भएको बताए। वयस्क महिला र वयस्क पुरुषले आफ्नो सहमतिमा शारीरिक सम्बन्ध राख्छन् भने त्यसमा कुनै कानुन नलाग्ने बताए। होटलमा महिलाहरूलाई कामदारको रूपमा राखेर यौन धन्दामा राख्न नपाइने बताए। उनले भने, हाम्रो सुरक्षा समितिको बैठकले निर्णय गरे बमोजिम 10 बजेसम्म होटल पसलहरू सञ्चालन गर्न मिल्ने बताए। आगामी दिनमा छलफल गरेर त्यसको विषयमा काम गर्ने उनले बताए। कुनै पनि समस्या परेमा आफूलाई सम्पर्क गर्न उनले अनुरोध गरे।
यो हजुरले त एउटा सर्टेन ठाउँको मात्रैलाई लिएर भन्नुभयो, तर नेपालको कानुन एउटै हो। हेर्नुहोस् होइन, नेपालको कानुन एउटै हो, तर अलिकति के हुन्छ भने चाहिँ मान्छेहरूको कार्यशैली अलिक फरक हुन्छ। निवर्तमान अध्यक्षज्यू हुँदाखेरि उहाँले गरेको काम र उहाँले अहिले गरेको काममा हेर्नुहोस्, केही न केही फरक, व्यवहार काम केही केही फरक पाउनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि म आएदेखि सायद त्यस्तो भएको छैन होला। महिलाहरूले काम नदिनुहोस् भन्न खोजेको होइन, तर कामदारको रूपमा राखेर उसैलाई युज नगरिदिनुहोस् यौन व्यवसायमा भन्न मात्रै खोजेको हो। अब समयको कुरा आएछ, समयको कुरामा मैले हजुरहरूलाई भनिहालेँ, कुनै ठाउँ अलिकति कुनै कुनैले अनि रातभरिको अनुमति ल्याएको कुनै त्यो के छ भने चाहिँ हाम्रो सुरक्षा समितिको निर्णय हुन्छ। हामीहरू पुलिस भनेपछि कानुन लाद्ने होइन। सरले भन्नुभयो दसैँ बजे अनि त्यो ढोका बन्द गर भनेर आउँछ भनेर भन्नुभयो होइन। अब त्यसमा चाहिँ अलिकति बाजिएको छ समय, त्यस कारणले मैले सरहरूलाई बस्ने भनेर पनि भनिसकेको छु। 9858425555 हो मेरो नम्बर। हजुरहरू जति बेला पनि गर्न सक्छ, त्यस्तो समस्याहरू म हेर्छु हजुरहरूको।
हामीले एसओपी बनाएर काम गरिरहेको कार्यक्रमका सभापति एवं होटल व्यवसायी संघ कैलालीका अध्यक्ष केशव दत्त पाण्डेले बताए। हामीले गलत क्रियाकलाप गर्ने व्यवसायहरूलाई कुनै पनि छुट नदिएको बताए। उनले अनैतिक क्रियाकलाप गर्नेलाई कारबाहीको दायरामा ल्याइने बताए।
एउटा एसओपी बनाएको छौँ, एउटा स्ट्यान्डिङ अपरेसन प्रोसिजर भनेर एउटा हामीले 14वटा बुँदाको जिल्ला प्रहरी प्रमुख सिओ साहब र होटल व्यवसाय एसोसिएसनको तर्फबाट एउटा हामी यो एसपी साहबलाई पनि देखाउँछौँ र यसलाई लेटेस्ट हामीले के के चेन्ज गर्नुपर्ने छ भन्ने कुरा बुँदा राखेर गलत अनैतिक गैर क्रियाकलाप गर्ने त्यस्ता व्यवसायीहरूलाई हामीले पनि सपोर्ट गर्छौँ। यहाँहरूसँग समन्वय गरेर योभन्दा पहिला पनि हामी अगाडि बढेका छौँ। एउटा टिम बनाउँ, सङ्घमा आबद्ध नहुने, राजस्व नतिरिकन दर्ता नगरिकन व्यवसाय सञ्चालन गर्ने, गैर क्रियाकलाप अनैतिक काम गरेर चाहिँ व्यवसाय सञ्चालन गर्ने त्यस्तालाई यहाँहरूले हामीसँग समन्वय गरेर अगाडि बढ्नुभयो भने अति नै सहज हुन्छ र यो गरिदिनु भयो भने हाम्रो चाहिँ व्यवसाय सञ्चालन गर्न राम्रो किसिमले श्रमिकलाई रोजगारी दिएर व्यवसाय चलायमान गराउनुको लागि जसले चाहिँ आफ्नो इन्भेस्ट गरे हुन्छ उहाँहरूलाई हामी ओनरहरूलाई सपोर्ट हुन्थ्यो र यतातिर ध्यान दिनु हुन म एसपी साहबलाई विशेष अनुरोध गर्न चाहन्छु।
होटल व्यवसायी संघ र प्रहरी प्रशासन मिलेर बाहिरबाट आउने पर्यटकहरूलाई सहजताका साथ घुम्ने वातावरण बनाउनु पर्ने उनले धारणा राखे। सनराइज टेलिभिजनका लागि साकार बोकटी र सरस्वती विकको रिपोर्ट।